नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। शिक्षा सम्बद्ध विषयसँग हामी उठान गर्दछौँ, त्यससँग सम्बन्धित हुने गर्दछौँ र विविध व्यक्तित्वहरूसँग हामीले चर्चा परिचर्चा गर्ने गर्दछौँ। अबको शिक्षाको आवश्यकता के हो, विद्यालयदेखि विश्वविद्यालय तहसम्मको शिक्षालाई कसरी हेरिनु पर्दछ भन्ने विषयमा हामीले बहस अथवा उठान गर्दछौँ। यो विषयसँग सम्बद्ध रहेर आज विश्वविद्यालयसँग सम्बद्ध रहनुहुने जो ग्रेजुएट स्कुल अफ एजुकेसनका निर्देशक डाक्टर रविन्द्र शिवागोडी सर हामी माझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
यहाँ शिक्षा क्षेत्रसँग सम्बद्ध रहनुभएको छ, एउटा ग्रेजुएट एजुकेसन जुन स्कुल अफ एजुकेसनसँग आबद्ध रहनुभएको छ, जसको निर्देशकका रूपमा पनि रहनुभएको छ। अब जुन ग्रेजुएट गर्ने कुराहरू रहन्छ, अब त्यसमा एउटा नेतृत्व गर्ने कुरा रहन्छ, तपाईँ त्यो संस्थासँग रहेर गर्दै गर्दाखेरि र यहाँले अनुसन्धानहरू पनि धेरैहरू हेर्नुभएको छ, तिनीहरूको मूल्याङ्कनहरू पनि यहाँहरूले गर्नुभएको छ। विश्वविद्यालय गरेका अनुसन्धान अथवा मूल्याङ्कनका गतिविधि यसलाई कसरी हेर्नुभएको छ सरले?
अब यो ग्रेजुएट स्कुल अफ एजुकेसन भनेको विशुद्ध यो चाहिँ शिक्षाशास्त्र संकाय अन्तर्गतको एउटा एमफिल पिएचडी चाहिँ कार्यक्रम सञ्चालन गर्ने एउटा संस्था हो र यहाँबाट भएका अनुसन्धानका निष्कर्षहरूले हाम्रो स्कुल एजुकेसनको स्पेसल्ली त्यो कन्टेन्टलाई र विद्यालय शिक्षाको पेडागोजीलाई र राष्ट्रको समग्र शिक्षालाई चाहिँ कसरी रूपान्तरण गर्ने, कसरी रिफर्म गर्ने, त्यहाँ के के समस्याहरू छन् र त्यो राष्ट्रको समग्र शैक्षिक विकासमा यसले कसरी कन्ट्रिब्युट गर्न सक्छ र हाम्रा अधिकांश अनुसन्धानहरू भनेको चाहिँ त्योसँग सम्बन्धित छन्। र हाम्रा केही अनुसन्धानहरू भनेको त्यहाँ हामी आठवटा अहिले तत्काल आठवटा विषयमा चाहिँ विद्यावारिधि र एमफिल कार्यक्रम चाहिँ सञ्चालन भएको छ। त्यो आठवटा प्रोग्राममा हाम्रा विभिन्न प्रकारको क्षेत्रका विषयहरू त्यहाँ छन् र हामीले गरेको अनुसन्धानलाई अहिलेसम्म हाम्रो विश्वविद्यालयले र चाहिँ नेपाल सरकारले चाहिँ खासै त्यो विद्यावारिधि चाहिँ विभूषण हुनका लागि र अनि एमफिल जसलाई हामी दर्शनाचार्य भन्छौँ र सो विभूषित हुनका लागि मात्रै प्रयोग भएको छ र त्यसलाई राष्ट्रले चाहिँ काउन्टमा लिएर र त्यसका आधारमा राष्ट्रको नीति निर्माण गर्ने र त्यो अनुसार अघि बढ्ने कुरामा छँदै छैन त म भन्दिनँ, तर जति हुनुपर्थ्यो त्यो अवस्था चाहिँ हामी कहाँ छैन।
अब अरू फ्याकल्टीमा यो विषयलाई जुन किसिमले उठान गर्नुपर्ने थियो, अनुसन्धानको विषयलाई, त्यसलाई उठान गरिएको छैन, एजुकेसनको क्षेत्रलाई मात्रै उठान गरिएको छ। किन होला सर यो अलिकति विषय?
अब हामीले यो चाहिँ विशेष गरी शिक्षाशास्त्र संकायकै पर्यो र यसमा नेपालको शैक्षिक योजना सम्बन्धी, नेपालको शैक्षिक व्यवस्थापन सम्बन्धी, नेपालको शैक्षिक चाहिँ समग्र सुधार सम्बन्धी र त्यो विषयसँग बढी हुन्छ। अब जस्तो अलि व्यवस्थापकीय विषयहरू अहिलेको चाहिँ ग्लोबल प्रकारको म्यानेजमेन्टका विषयहरू स्कुल अफ म्यानेजमेन्टले हेर्छ र एन्थ्रोपोलोजी, सोसियोलोजीका अनि ह्युम्यानिटिज एन्ड सोसियल साइन्ससँग सम्बन्धित विषयहरू भनेको त्यो चाहिँ मानविकी तथा सामाजिक शास्त्र संकायले हेर्छ। साइन्स एन्ड टेक्नोलोजीको चाहिँ डिन कार्यालयले हेर्ने भयो, इन्जिनियरिङको छुट्टै छ, मेडिसिनको छुट्टै छ र यसैले यो चाहिँ हाम्रो विश्वविद्यालयका चारवटा फ्याकल्टी मध्ये एउटा फ्याकल्टी शिक्षाशास्त्र र संकाय हो। यसका अनुसन्धानहरू अरूसँग केन्द्रित नै छैनन् भन्ने त होइन र विशेष गरी यो चाहिँ पेडागोजीसँग सम्बन्धित र नेपालको समग्र चाहिँ शिक्षा क्षेत्रसँग सम्बन्धित र साउथ एसियाकै पनि भनौँ अहिलेको ग्लोबल ट्रेन्डसँग अलि बढी सम्बन्धित चाहिँ योसँग हुन्छ।
हाम्रो पेडागोजी, पाठ्यक्रम र अनुसन्धान बजारसँग जोड्न सकिएन, बजारमुखी हुन सकिएन, जसका कारणबाट हामी पछाडि छौँ भन्ने किसिमको आवाज उठ्छ। साथसाथै एजुकेसनकै क्षेत्रमा जुन किसिमको हामीले विद्यार्थीहरूलाई दीक्षित गरिरहेका छौँ, यो अनुसन्धानको पाटोसँग जोडिँदै गर्दा त्यो कुरालाई कतिको अप्लाई गर्न सकिरहेका छौँ, विद्यालयमा कक्षा कोठामा त्यसलाई हामीले अनुगमन गर्न सकेका छौँ या छैनौँ, कसैलाई दीक्षित गरेका छौँ हामीले, तर त्यसलाई बजारमा अथवा कक्षा कोठामा अथवा विद्यालयमा कतिको प्रयोगमा छ, यसको अनुगमनको पक्ष पनि त हामीसँग जोडिन होला सर।
एकदमै राइट ट्र्याकमा आउनुभयो तपाईँ, एकदम समसामयिक प्रश्न हो र हाम्रो अनुसन्धानलाई हामीले मार्केटसँग टाइअप गर्न सकेनौँ। हाम्रो जस्तो देशको समस्या भनेकै के हो, हामीले पाठ्यक्रममा उद्यमशीलतालाई जोड्न सकेनौँ र अर्को कुरा भनेको हाम्रो पाठ्यक्रम चाहिँ बजारमुखी हुन सकेन।
बजारले एउटा चिज माग गरिरहेछ, हामी अर्कैतिर जनशक्ति उत्पादन गरिरहेछौँ र त्यो समग्र डेभलपिङ कन्ट्रीकै समस्या हो। विशेष गरी हाम्रो क्षेत्रमा अलिक बढी त्योसँग सम्बन्धित छ। जस्तो अहिले हामी कहाँ चाहिँ नबस्ने कारण पनि त्यही हो। हेर्नुहोस्, हाम्रो चाहिँ करिब करिब अब तपाईँलाई मैले 80 सालको एउटा डेटा भनौँ, करिब करिब 2,20,000 2,25,000 चाहिँ 12 कक्षा उत्तीर्ण भए र त्यसपछि त्यसको करिब करिब हामीसँग सबै गरेर 1 लाख चाहिँ 60-65 हजारले एनओसी लिएर चाहिँ बाहिर गए र त्यसमा भनेको करिब करिब चाहिँ 70,000को हाराहारीमा यहाँ रहेको जनशक्ति, त्यो 70,000 पनि हाम्रो विश्वविद्यालयमा त्यो डेटाबेस हेर्दा जम्मा जम्मी 47,000को आसपास मात्रै भर्ना भएको रहेछ। नेपालका अहिले जति चलिरहेका ब्याचलर्स अध्ययन गर्ने यो अवस्था रहेछ। भनेको हामी कहाँ हाम्रो पाठ्यक्रमलाई हामीले बजारसँग जोड्न सकेनौँ, उद्यमशीलतासँग जोड्न सकेनौँ र हाम्रो अर्निङ र लर्निङ सँगसँगै हुन सकेन। अनि विद्यार्थीले अस्ट्रेलियामा जस्तो न्युजिल्यान्डमा, क्यानाडामा, अमेरिकामा, समग्र युरोपमा उसले त्यहाँ अर्निङ पनि देख्यो, लर्निङ पनि हुने भयो, सँगसँगै हुने भयो। यसैले उनीहरू बिस्तारै बिस्तारै देश छोडेर राम्रो जनशक्तिहरू त्यहाँ गएको छ। अब हामीले हाम्रो विश्वविद्यालयले, हजुर
मैले यही जोडेँ सर, प्रवीण सर, अब हामीले एकले अर्कालाई दोषारोपण गरिरहेका छौँ, विभिन्न पदमा पनि छौँ, पदमै रहेका व्यक्तिहरूले यो भएन भन्छौँ, जो पाठ्यक्रम निर्माणका तहमा हुनुहुन्छ, जो विश्वविद्यालयको कुलपतिदेखि लिएर उपकुलपति हरेक किसिमका भिसी डाइरेक्टर रजिस्ट्रार हरेक रहनु भएको छ, उहाँहरूले पनि फेरि एकले अर्कालाई दोषारोप गर्नुहुन्छ। समाधान गर्ने कसले अथवा बजारसँग जोड्ने कसले?
होइन, म भन्छु यसमा मैले चाहिँ कसैलाई दोष दिन्न।
अह
एउटा विश्वविद्यालयको एउटा प्राध्यापक हो म पनि, मेरो तर्फबाट मैले कति जिम्मेवारी लिनु पर्यो म लिन तयार छु।
अह
तर अब विश्वविद्यालयले के हेर्न पर्छ भने नि अब बजारमुखी पाठ्यक्रम निर्माण गर्नै पर्छ, सरकारले त्यसलाई फेसिलिटेट गर्न पर्छ।
एजुकेसन रोगी छ भन्छ नि सर। अह अह
24-24वटा विश्वविद्यालय हामीसँग भइसके, हाम्रो पाठ्यक्रम बजारमुखी हुन सकेन, गरिखाने प्रकारको हुन सकेन र हामीले देशको उत्पादनलाई चाहिँ हामीले पाठ्यक्रमसँग जोड्न सकेनौँ। त्यो खालको जनशक्ति जस्तो ह्युमन रिसोर्स हाम्रो राष्ट्रका लागि चाहिने हो, हामीले त्यो उत्पादन गर्न सकेनौँ। हाम्रा विश्वविद्यालयहरू पनि दोषी छन्, हामी प्राध्यापक पनि दोषी छौँ र हाम्रा अभिभावकहरू पनि दोषी छन्। भनेको यहीँ केही गरौँ, यसैलाई केही रिफर्म गरौँ भन्ने छैन, प्रमोट गरौँ भन्ने छैन, यहाँ केही छैन, बाहिर जाउँ, बाहिर पठाउँ र लाखौँ रुपियाँ ऋण गरेर आफ्ना सन्ततिहरूलाई हेर्नुहोस्, सामान्य अस्ट्रेलिया जान पनि 25-30 लाख रुपियाँ लाग्छ, अमेरिका जान त्योभन्दा बढी लाग्छ, क्यानाडा जान त्योभन्दा अझ बढी लाग्छ।
प्रमोट गरौँ। अह
तैपनि हामी त्यसरी पठाइरहेछौँ। अहिले जापानमा 14% घरहरू खाली भइरहेछन् भन्ने एउटा रिसर्चको छ डेटा, र हामीले पनि गरेका छैनौँ।
अह
हाम्रो ग्रामीण क्षेत्र पनि करिब करिब 14-15% होइन, 20-25% नै खाली खाली भइसक्यो।
हाम्रो पनि खाली भइसक्यो अहिले।
अहिले तपाईँ काठमाडौँमा बेलुका तपाईँ यसो सर्वे गरेर हेर्नुहोस्, अलि भिआइपी एरियाहरूमा अनि घरमा चाहिँ बत्ती बल्ने घरहरूको सङ्ख्या पनि कम भयो।
अह
घरमा बत्ती बले नि एउटा दुईवटा रुममा मात्र बत्ती बल्छ भनेको अर्थ रुङ्ने मान्छे रुङ्न राखिएको छ ती घरमा। र आजको 10 वर्षपछि यही स्थिति रह्यो भने उपत्यकाका आधा घरहरू अँध्यारै हुन्छन्, बत्ती बल्दैन।
अह अँध्यारै हुन्छन्। अह
यसैले सबैले सोच्नुपर्छ, हामी बिच देशै अँध्यारो पनि हुन सक्छ।
घर मात्रै अँध्यारो हुन्छ कि सर देशै अँध्यारो हुने अवस्था? अह
र यसैले यसमा चाहिँ हामी विश्वविद्यालयका प्राध्यापक, हामी आफूलाई थिङ्क ट्याङ्क भन्छौँ, हामीले पनि सोच्नुपर्छ।
अह
र अनि राजनीतिक दलहरू जसले देशको राजनीति हामी सुधार्छौँ र हामी राजनीति देशको मूल प्रवाह हो। राजनीति भनेको राज्य सञ्चालन गर्ने मूल नीति हो। राजनीतिबाट राज्यका सम्पूर्ण नीतिहरू निर्देशित हुन्छन्। जस्तो राजनीति छ त्यस्तै शिक्षा नीति हुन्छ, जस्तो राजनीति छ त्यस्तै अर्थनीति हुन्छ। यसैले उहाँहरूले पनि सोच्न पर्यो। होइन भने अहिले हेर्नुहोस् त मान्छेको यो चेन्ज त तपाईँ हेर्नु 24-48 घन्टामा सारा सबै कुरा काया पलट भएर अझ अर्को 24 घन्टा थपिया भए यो के हुन्थ्यो के हुन्थेन, अर्कै किसिमको स्थिति आउन पनि सक्थ्यो।
अह अर्कै किसिमको विध्वंस रूप हुन्थ्यो। अह
यसैले हामीले त्यतातर्फ सोचेनौँ भने यो अस्ति भदौको चाहिँ 23 र 24 होइन, अर्को 25-26 त्यो 23-24सँग जोडिएर अर्को पनि हुन सक्छ।
अह अह अह
सबैले चाहिँ त्यतातर्फ सोच्न चाहिँ म चाहिँ आग्रह गर्छु।
अब यो राजनीतिज्ञले सोच्ने या राजनीतिज्ञद्वारा भर्ती गरिएका छन् धेरै अझ शैक्षिक क्षेत्रका पदाधिकारीहरू पनि। अब यसलाई कसरी हेर्नुहुन्छ? योग्यताका आधारमा, अनुभवका आधारमा, उसको भिजनका आधारमा पदाधिकारीहरू नियुक्ति गर्ने कुरालाई भन्दा पनि दलबाट आयो, कुन खेमाबाट आयो, कुन समर्थित छ भन्ने र आफू नेतृत्वमा रहँदाखेरि त्यसलाई राख्ने, यदि आइयो भने त्यसबाट त्यसलाई बायस गरिदिने, यो एउटा प्रणाली पनि, कल्चर पनि विकास भइरहेको छ।
यो जिम्मा त एकदम स्पष्ट तपाईँले राम्रो क्वेसन उठाउनुभयो।
अह
यसको जिम्मा राजनीतिक दलले लिनै पर्छ। उहाँहरूलाई प्राध्यापक आफ्नो पार्टीको चाहिने, विद्यालयका शिक्षक आफ्नो पार्टीको चाहिने, निजामती कर्मचारी आफ्नो पार्टीको चाहिने, अनि तपाईँहरू पत्रकार यो चाहिँ गर्ने पनि आफ्नो पार्टीलाई प्रमोट गरिदिने त्यो खालको चाहिने।
अह अह आफ्नो पार्टीको छ। अह
तपाईँहरूको पनि प्रेस युनियन छ, अनि अरू अरू चाहिँ थुप्रै प्रकारका चाहिँ के प्रेस चौतारी छ र यी विभिन्न प्रकारका सङ्घ संस्थाहरू छन्।
छ सङ्घ अह
यसले देश बिगारेको र अरूको कुरा सँगसँगै हामी पनि त्यस्तै छौँ कि हामी प्राध्यापक पनि त्यस्तै छौँ। हामीलाई पनि दलको छहारी भए आफूलाई चाहिँ सुरक्षित महसुस गर्ने हाम्रो पनि संस्कार चाहिँ त्यस्तै प्रकारको रह्यो।
सुरक्षित ठान्छ। अह
विद्यालयका शिक्षकहरूको पनि राम्रो शिक्षक बन्ने भन्दा पनि ने चाहिँ अर्को राजनीतिक दलले विश्वास गरेको शिक्षक बन्ने रह्यो। व्यापारीहरूको पनि हेर्नुहोस् त, व्यापारीको काम व्यापार गरेर बस्ने हो नि, उहाँहरू पनि के गर्ने, व्यापारमा राम्रो गरेपछि उहाँहरूलाई पनि जसरी पनि राजनीति चाहिने भनेपछि दलको नभइकन केही नहुने अवस्था
होइन, दलको नभइकन एउटा सर जोडे, दलको नभइकन एउटा प्राध्यापक अथवा एउटा शिक्षक अथवा एउटा कर्मचारी रहन सक्दैन सर, निरपेक्ष रहेर बाहिर नदेखिकन।
सक्छ। अहिले त्रिभुवन विश्वविद्यालयमा तपाईँले देख्नु भएको छ, अहिलेका त्रिभुवन विश्वविद्यालयको पदाधिकारीहरू सबै खुला प्रतिस्पर्धाबाट आउनु भएको छ, वान्टेड भएर।
अह अह
अरू सबै विश्वविद्यालयमा तपाईँहरूले चाहिँ
त्यसमा पनि गन्ध छ, त्यसमा पनि गन्ध छ भने।
टेलिभिजनमा तपाईँले देख्नुहुन्छ, पत्र पत्रिकामा देख्नुहुन्छ, छनौट समिति निर्माण भएको छ, छनौट समिति मार्फत छानिएर आउने एउटा परम्पराको सुरुवात भएको छ।
अह
अब हामी सबैले यसलाई चाहिँ टिका टिप्पणी नगरौँ, यसमा पनि केही कमी कमजोरीहरू होलान्, यसमा अभ्यासको सुरुवात भयो नि।
अभ्यासको कुरा चाहिँ।
अब चाहिँ ओपन कम्पिटिसनबाट चाहिँ नियुक्ति गर्ने एउटा अभ्यासको राम्रो थालनी भएको छ।
अह अह
यो अभ्यासलाई सबैले सम्मान गरौँ। बिस्तारै बिस्तारै यो ट्रेन्ड रह्यो भने यो आगामी अहिलेको यो 4 वर्षपछि त्रिभुवन विश्वविद्यालय एकदमै सुधारको क्रममा छ, सुधार भएकै अवस्था छ, अरू विश्वविद्यालय पनि सुध्रिने क्रममा छ।
अब यहाँ पदाधिकारीहरू नियुक्ति गर्दाखेरि अथवा प्रवेश गराउँदाखेरि यसको मूल्याङ्कन प्रणालीको कुरालाई यहाँले कसरी लिनुभएको छ?
हजुर,
एउटा राजनीतिबाट बाहिर रहेको छ अथवा निरपेक्ष रहेर अगाडि बढ्नु कुरा एउटा कुरा रह्यो, एउटा कुरा अनुभवको कुरा, भिजनको कुरा, अब स्पष्ट दृष्टिकोणको कुरा, र यति वर्षमा मैले यो गर्छु, न कि 3 वर्ष 4 वर्ष आफ्नो कार्यकाल कटाउने मात्रै दृष्टिकोण भएर यहाँ केही अर्थ राखेन। विगतको अभ्यासले पनि त्यो देखायो।
यो कस्तो भएको हो भने नि, यो एउटा कुरा राजनीतिकले समग्र देशलाई नै गाँज्यो र राजनीतिमा नलाइकन प्राध्यापकले पनि हाम्रो केही नहुने भयो, शिक्षकहरूले पनि, निजामती कर्मचारीहरूले पनि, र चाहिँ सचिव सरुवाका लागि त्यो युनियनको अध्यक्ष रहेको सुब्बालाई मलाई फलानु मन्त्रालयमा म चाहिँ शिक्षामा बस्न चाहन्न, मलाई सहरी विकास मन्त्रालयमा अर्थमा चाहिँ गरिदिन पर्यो भनेर भन्न जाने अवस्था रह्यो।
अह अह अह
अब त्यो बिस्तारै त्यसरी त्यो प्याराडाइम सिफ्ट हुँदैछ। अब बिस्तारै बिस्तारै अहिले निजामतीमा पनि बिस्तारै बिस्तारै त्यो ट्रेन र त्यो चेन चाहिँ आउट हुँदैछ, बिस्तारै बिस्तारै ब्लकेज हुँदैछ र टुट्दैछ।
अह कुन क्षेत्रका लागि नियुक्ति भएको हो तत् क्षेत्रमा नै उसले कार्य गर्नुपर्ने एउटा प्रावधान ल्याउन सकियो भने त।
अब एकदम अब राइट म्यान इन राइट प्लेसको अवस्था बिस्तारै बिस्तारै आउँछ। अहिले त्रिभुवन विश्वविद्यालयको तपाईँले हेर्नुहोस्, उपप्राध्यापकको छनौटमा लोकसेवा आयोगको प्रत्यक्ष संलग्नता छ केही वर्ष, अहिले होइन, योभन्दा अगाडिदेखि नै त्यो भयो। विश्वविद्यालयका होइन दलहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न छोडिसक्नु भएको छ।
तर दलले हस्तक्षेपकारी भूमिका त निर्वाह गर्छन्। अह
अहिले तपाईँ कुनै पनि राजनीतिक दलमा दलका मान्छेहरूसँग मान्छे जान्दैनन्।
अह
तपाईँ लोकसेवा आयोग विशुद्ध छ, शिक्षक सेवा आयोगलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ, विगतको यो 5-7 वर्षदेखि एकदमै अपडेट छ, लोकसेवा आयोग भन्दा पनि अपडेट छ।
अह
र त्रिभुवन विश्वविद्यालय सेवा आयोग पनि यो विगत चाहिँ एक कार्यकाल, योभन्दा अगाडिको कार्यकालदेखि कन्टिन्यू रूपमा अहिले आएर हेर्नुहोस् र चाहिँ त्यहाँ पनि रिफर्म भएको छ, सुधार भएको छ। र अहिले त कस्तो भयो, हामीले 18,000 शिक्षक माग्थ्यौँ, 13-14 हजार पास हुने, र तपाईँले त्रिभुवन विश्वविद्यालयको त सुन्नु भएको छ, 48जना व्यवस्थापनको उपप्राध्यापक माग्दा 8जना उत्तीर्ण भएको देख्नु भएको छ। तपाईँ म जुन विषयमा को चाहिँ गर्छु, मैले प्राध्यापन गर्छु, मेरो विषयमा 10जना ओपन कम्पिटिसनमा मागेको थियो, एकजना मात्रै उत्तीर्ण हुनुभयो र त्यो खालको स्ट्यान्डर्डमा आउने पनि भेट्न सकिएन। बिस्तारै बिस्तारै अब चाहिँ त्यसरी सुधार हुँदै हुँदै गएको छ। अरू विश्वविद्यालयले पनि त्यसको यो हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ सिको गर्न थाल्नु भएको छ र अनि लोकसेवा आयोगको सबै सेवा आयोगहरूले लोकसेवा आयोगको सिको गर्न थाल्नु भएको छ र अनि शिक्षक सेवा आयोगले लोकसेवा आयोगभन्दा आफूलाई अब्बल साबित गरि नै सक्यो।
अह
अब म त आशावादी छु, अब सुधारका दिन आएछन्, मलाई त त्यो लागिरहेछ।
होइन, मैले यही कुरा रवि सर मैले जोड्न चाहेँ। हामीले सुधारको एउटा आशावादी दृष्टिकोण राख्नु एकदमै स्वाभाविक पनि हो।
एकदम
अब हरेक क्षेत्रबाट राम्रो भएको छ, सकारात्मक स्वरूप देखा परेको छ भन्ने कुरा एउटा सन्देश जानु एकदमै राम्रो हो। तथापि नवपुस्ताले रुचाएर नि त सर, अझै पनि वैदेशिक क्षेत्रमै हाम फाल्ने, उतै नै करियर खोज्ने, अझ त्यहाँ सिकेको ज्ञान सिपलाई स्वदेशमा ल्याएर खर्चिने त एउटा स्वाभाविक प्रक्रिया हो। अहिले विश्व एउटा घर नै भइसकेको छ। तथापि त्यही बिलाउने रोग पनि बढी मात्रामा छ। अझै हामी अभ्यासकै क्रममा रहिरह्यौँ।
एकदम। अब यो माइग्रेसन ट्रेन्ड चाहिँ संसारभरि छ। हेर्नुहोस्, तपाईँ अस्ट्रेलियामा सबभन्दा बढी क्यानाडियन आउँछन्, हामी क्यानाडा जान्छौँ, अस्ट्रेलियन के अरे क्यानाडाका मान्छे अस्ट्रेलिया आउँछन्।
अह अह अह
जस्तो मैले चाहिँ दक्षिण कोरियाका मान्छे अमेरिकामा सबभन्दा बढी भेट्यो।
अह
दक्षिण कोरिया साउथ एसियामा भनौँ न, यहाँ एसियन कन्टिनेन्टमा सबैभन्दा डेभलप देश हो, त्यहाँका पनि मान्छे जान्छन्। अब तपाईँले न्युजिल्यान्डका मान्छे पनि, हामी न्युजिल्यान्ड जान्छौँ, न्युजिल्यान्डका मान्छे अस्ट्रेलिया जाने भयो, अस्ट्रेलियाका मान्छे अमेरिका जाने, अरू चाहिँ नर्वे जाने।
अह
यसैले तपाईँले यो संसारभरि माइग्रेसनको ट्रेन्ड छ, यसलाई चाहिँ हामीले बन्द गर्न नसक्दैनौँ।
अह
अहिले संसार नै एउटा चाहिँ सानो गाउँ जस्तो ग्लोबल प्रकारको भिलेजको अवस्थामा छ।
अब विश्वविद्यालयका कक्षा कोठाहरू अलिकति खाली भए सर, अब यसलाई चाहिँ हामीले कसरी जोड्न सक्छौँ?
त्यसलाई चाहिँ होइन, विश्वविद्यालयको कक्षा कोठाहरू खाली हुनु स्वाभाविक छ।
अह
किन? जन्मदर घट्दैछ।
अह
अब तपाईँले ट्रेन्ड चेन्ज गर्नु पर्यो।
अह
हिजो मैले प्राध्यापन गर्दा अथवा मैले पढाउने बेलामा सबैभन्दा ठुलो क्लासमा चाहिँ यसले पढाउन सक्छ भनेर हामी जान्थ्यौँ। 350, 400, 500 जनालाई पनि 1400को चारवटा सेक्सन गएर हामीले सञ्चालन गर्थ्यौँ।
कभरेज गर्न सक्ने
हिजोको पेडागोजीलाई अब हामीले चेन्ज गर्नुपर्छ। अब हामीले हाम्रो पाठ्यक्रमलाई पनि त्यो कन्टेन्ट बेसबाट एक्टिभिटी बेसमा लानु पर्यो। कन्टेन्ट बेस प्रकारको पेडागोजीलाई लेफ्ट प्रकारको पेडागोजी भन्छ, एक्टिभिटी बेस प्रकारको पेडागोजीलाई हामीले राइट भन्छौँ। त्यो राइट प्रकारको पेडागोजीमा जान पर्यो। हाम्रो इयरली सिस्टमको पेडागोजी चाहिँ लेफ्ट पेडागोजी हो। हाम्रो अहिले सेमेस्टर सिस्टमको भनेको राइट, त्यो चाहिँ एक्टिभिटी बेस हो। एक्टिभिटी बेसमा जान पर्यो। अब हामीले विद्यालयमा जस्तो 55 जना र चाहिँ सहरमा र तराईमा 55 जना भन्ने छ विद्यार्थी, त्यसलाई घटाएर ल्याउनुपर्छ।
सङ्ख्यात्मक दृष्टिकोण।
त्यसलाई सङ्ख्यात्मक रूपमा सहरमा र तराईमा 40 जना भन्नुपर्छ, पहाडमा 30 जना भन्नुपर्छ, हिमालमा त्यसलाई 20 जनामा ल्याउनुपर्छ। अनि विश्वविद्यालयका कक्षा कोठाहरूलाई पनि अब 100 जनामा ल्याउने होइन। त्यो विश्वविद्यालयको चाहिँ मेरो त अनुरोध छ, म त्यो ठाउँमा पुगेँ र त्यो नीतिगत रूपमा चेन्ज गर्ने अवस्थामा मैले पुगेँ भने अहिलेको विश्वविद्यालयको टिचर स्टुडेन्टको रेसियो भनेको 1:20 गर्नुपर्छ।
अह अह
त्यो भनेको अर्थ एउटा प्राध्यापक बराबर 20 जना विद्यार्थी।
त्योभन्दा बढी हुनु हुँदैन।
कम्पिटेन्ट बनाउनु पर्यो।
अह
त्यो कक्षा कोठालाई सुविधा सम्पन्न बनाउने, सबै हिसाबले एकदम रिसोर्सफुल पनि बनाउने र इनपुट भनेको अहिले सेमेस्टर सिस्टमको जस्तो 1 क्रेडिट our भनेको के हो भने त्यो 16 hour input from the teachers and 2 time from the student भनेको 16 घन्टा मात्रै एक क्रेडिट our भनेको 16 घन्टा टिचरले पढाउने हो।
अह
अनि 16 भनेको 32 घन्टा चाहिँ विद्यार्थीलाई इन्गेज गर्ने हो।
समय दिने हो। अह
यसैले अब टिचर पनि इन्गेज हुने, विद्यार्थी पनि इन्गेज गर्नका लागि
अह यसको मतलब गरेर सिक्ने वातावरण दिनु पर्यो।
हामीले युनिभर्सिटीको पेडागोजी चेन्ज गर्नुपर्छ।
अह
जस्तो तपाईँले भन्नुभयो नि अहिले विश्वविद्यालयका कक्षा कोठाहरू खाली भयो, हिजो 400-300 जनाका लागि यो निर्माण गरेको कक्षा कोठाहरू खाली हुनु स्वाभाविक हो।
अह अह स्वाभाविक हो, संरचना त्यो किसिमको छ।
अब त्यसलाई हामीले रिफर्म गर्नु पर्यो। त्यो 25 जना विद्यार्थी बराबर चाहिँ एउटा क्लासरुम भन्ने हिसाबले हामीले व्यवस्थापन गर्नु पर्यो, त्यो अनुसार जानु पर्यो। अनि बल्ल हामी डेभलप कन्ट्रीको दाँजोमा जान्छौँ र अनि हाम्रो जनशक्तिले मार्केटमा गएर केही गरी खान सक्छ।
अह मैले यही जोडेँ, स्कुल अफ एजुकेसनले, ग्रेजुएट स्कुल अफ एजुकेसनले अब जुन किसिमको पेडागोजीको क्षेत्रमा, जुन किसिमको यो अनुसन्धानको क्षेत्रमा कार्य गरिरहेको छ, अब गर्नुपर्ने कार्य के रह्यो र विगतका दिनहरूमा गर्दै आएको कार्यलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, अब गर्ने स्ट्राटेजी के हो वास्तवमा तत्कालै हामीले गर्ने?
अब हामी त के चाहन्छौँ भने यो चाहिँ शिक्षाशास्त्र संकाय र चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालय बीच एकदमै घनिष्ठ सम्बन्ध हुनुपर्छ। दुवैको सहकार्यमा त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायलाई अगाडि लानुपर्छ। त्यही शिक्षाशास्त्र संकाय अन्तर्गत सञ्चालित ग्रेजुएट स्कुल अफ एजुकेसन हो र त्यो चाहिँ नेपाल सरकारको र विद्यालय शिक्षाको, विश्वविद्यालय शिक्षाको एउटा वास्तवमा थिङ्क ट्याङ्क उत्पादन गर्ने एउटा स्थान पनि हो। त्यहाँ भएका अनुसन्धानहरूलाई चाहिँ फ्याकल्टी अफ एजुकेसन मार्फत राज्यले ओन गर्नुपर्छ। अब मेरो भनाइ त के छ भने विद्यालयमा पहिलो रिनक्साङ्कन हामीले अध्ययन गर्नु पर्यो। नेपालका स्कुल एजुकेसनको नक्साङ्कन पुनः नक्साङ्कन गर्नुपर्छ। जहाँ पहुँचवालाहरू थिए एउटै वडामा 4वटा माध्यमिक विद्यालय छन्, काहीँ काहीँ एउटा वडामा अहिले गाउँपालिकाको वडामा भनेको एउटा पनि माध्यमिक विद्यालय छैन। यसैले तपाईँले के कुरा बुझ्नु पर्यो भने नक्साङ्कन रि गर्नु पर्यो। वाकिङ डिस्टेन्सका हिसाबले म्याक्सिमम आधा घन्टा पहाडमा, सहरमा 10 मिनट, सहरमा 10 मिनट, तराईमा 15 मिनट र पहाडमा 20 देखि 30 मिनट वाकिङ डिस्टेन्स भएका ठाउँमा एउटा विद्यालय र अर्को विद्यालयको स्थापना गर्ने।
त्यतिको ग्यापमा चाहिँ हुनु पर्यो,
त्यो कसरी गर्ने त? अहिले भइरहेको विद्यालयलाई मर्जिङ सिस्टम गरेर रिनक्साङ्कन गर्ने, अनि त्यसपछि दरबन्दी पनि त्यही अनुसारको चाहिँ मिलान गर्ने।
मिलान गर्नु पर्यो।
छरिँदै गएको छ। 10जना विद्यार्थीका लागि 15जना पनि शिक्षक रहेको अवस्था केही केही विद्यालय छन्, 2-3वटा विद्यालय गरेर 10जना विद्यार्थी हुने, 15जना शिक्षक हुने भनेको तिनीहरूलाई पनि मर्ज गरेर एकै ठाउँ लग्यो भने हाम्रो चाहिँ अहिले शिक्षकको अभाव पनि परिपूर्ति हुन्छ, विद्यालयको रिसोर्स पनि फुलफिल हुन्छ नि। एउटा विद्यालयको फर्निचर पनि अर्को ठाउँ जान्छ, अनि त्यहाँ भएका भौतिक सुविधाहरू पनि ट्रान्सफर्म हुन्छन् र अनि त्यसरी त्यहाँबाट लैएका सबै सामानले अर्को एउटा मर्ज गरिएको विद्यालय पनि सुविधा सम्पन्न पनि हुन्छ।
अब यो एउटा कुरा जोडेँ मैले।
अनि युनिभर्सिटीलाई पनि त्यही गर्नुपर्छ। यो 1300-1400वटा सम्बन्धन प्राप्त क्याम्पसहरू राखेर केही काम छैन। तपाईँले अहिले 100वटा भन्दा कम विद्यार्थी रहेका, अहिले मैले सुन्दैछु कति चाहिँ 200 भन्दा धेरै क्याम्पसहरू, करिब करिब 300को हाराहारीमा 100जना भन्दा बढी चाहिँ बढी विद्यार्थी नभएका क्याम्पसहरू छन् भनेपछि अनि युनिभर्सिटीले पनि के गर्नुपर्छ, मर्ज सिस्टममा जानुपर्छ।
सङ्ख्या
भएका आङ्गिक क्याम्पसहरूलाई, सम्बन्धन प्राप्त क्याम्पसहरूलाई र सामुदायिक क्याम्पसहरूलाई त्यो चाहिँ मर्जिङ सिस्टम गरेर त्यहाँ पनि एउटा न्यूनतम एउटा कलेज सञ्चालन गर्न न्यूनतम यति पूर्वाधार हुनुपर्छ भन्ने मापदण्ड तोकिदिने।
मापदण्ड हुनुपर्छ,
अनि त्यो मापदण्ड चाहिँ नेपाल सरकारको चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतबाट विश्वविद्यालय अनुदान आयोगमा चाहिँ योजना अनि विश्वविद्यालय योजना महाशाखा भनेर र चाहिँ छुट्टै राखिदिने हो कि अथवा चाहिँ शिक्षा मन्त्रालयभित्रै राख्ने हो कि, अनि त्यो गर्ने।
अनुगमन
अनि त्यसपछि बिस्तारै यो स्टडी गरेर हाम्रो जस्तो ग्रेजुएट स्कुलले गरे जस्तै, अनि त्यसपछि ह्युम्यानिटिज एन्ड सोसियल साइन्सका चाहिँ विभिन्न प्रकारका चाहिँ डिपार्टमेन्टहरूबाट स्टडी गरेर स्कुल अफ म्यानेजमेन्टबाट, स्कुल अफ इन्जिनियरिङबाट, स्कुल अफ चाहिँ मेडिसिनबाट, यो सबै ठाउँबाट गरेको रिसर्चलाई ल्याएर जोडेर हामीले पाठ्यक्रमलाई बजारमुखी बनाउन सक्यौँ भने हाम्रो जनशक्ति ट्रेन भएको छ।
कार्यक्रम, मैले अझ यही कुरा जोडेँ।
अनि तिनीहरू फर्किन लागे नेपाल भने केही लाग्दैन, 5 वर्षमा नेपाल अस्ट्रेलिया हुन्छ, 5 वर्षमा नेपाल क्यानाडा हुन सक्छ।
कायापलट हुन्छ।
तर हामी त्यो फ्रेमवर्कमा जान पर्यो। यो अहिलेकै अवस्थाले चाहिँ त्यो सम्भव छैन।
मैले त्यही भने स्थानीय पाठ्यक्रमलाई, स्थानीय आवश्यकतालाई जोडेका विषयलाई हामीले कतिको अनुगमन गर्न सकेका छौँ, कतिको अनुसन्धानमा समेट्न सकेका छौँ र त्यहाँको आवश्यकतालाई, त्यहाँको शिक्षण सिकाइलाई र त्यहाँको स्रोतलाई हामीले कतिको मूल्याङ्कन गर्न सकेका छौँ। यसमा राज्य, स्थानीय तह, यहाँहरू जस्ता संस्थाको नेतृत्व गर्नुभएको छ, यहाँहरूको भूमिका पनि त पक्कै पनि रहन्छ होला। यसलाई कसरी हेर्नुभएको छ?
अब
स्थानीय तहलाई जोड्न सकिएन, त्यहाँको पाठ्यक्रमलाई आवश्यकतालाई जोड्न सकिएन भन्ने आवाज चाहिँ बढी जुटेको छ। एउटै किसिमको पाठ्यक्रम देशैभरि आयो,
एकदमै हो, हाम्रो कस्तो रह्यो भने तपाईँहरू यसरी प्रश्न गर्ने, हामी यसरी जवाफ दिने, यसले केही हुन्न।
जवाफ दिने मात्रै केन्द्र बेनिफिट हुँदैन
गर्न पर्ने चाहिँ के हो भने तपाईँले राज्यले यो दशक शैक्षिक सुधारको दशक भनेर घोषणा गर्नुपर्छ।
फिल्डमा।
जस्तो यो 5 वर्षलाई शैक्षिक सुधारको वर्ष भनेर, जस्तो हामीले निरक्षर उन्मूलनको वर्ष भने जस्तै शैक्षिक सुधारको वर्ष भन्नुपर्छ। राज्यले अनुसन्धानमा बजेट चाहिँ छुट्याउनुपर्छ र राज्यले अनुसन्धानमा छुट्याएको बजेटबाट समग्र स्कुल एजुकेसन पनि युनिभर्सिटी एजुकेसन पनि रिफर्म गर्नुपर्छ र सबै विश्वविद्यालय 24वटा विश्वविद्यालयको पाठ्यक्रमलाई पनि चाहिँ राष्ट्रको आवश्यकता के हो, हामीलाई कति इन्जिनियर चाहिने हो, हामीलाई स्ट्रक्चर इन्जिनियर कति चाहिने, एरोनेटिक इन्जिनियर कति चाहिने, इलेक्ट्रिकल इन्जिनियर कति चाहिने, सिभिल कति चाहिने, आर्किटेक्ट कति चाहिने र त्यो सबैको डेटा चाहिँ रिसर्चबाट निकाल्नुपर्छ।
त्यसको डाटा निकाल्नु पर्यो।
स्कुलमा टिचरका लागि कति चाहिने हो त, सोसियोलोजिस्ट कति चाहिने हो, एन्थ्रोपोलोजिस्ट हामीलाई कति चाहिने हो, जस्तो मौसमविद हामीलाई कति चाहिने हो।
कति चाहिने?
यो सबै चिज हामीले चाहिँ त्यो प्रोजेक्सन गर्न 1 वर्ष लाग्ला, 6 महिनामा हाम्रो आउँछ। त्यो आएपछि त्यो जनशक्तिलाई राज्यले प्रोजेक्सन गरिसकेपछि त्यहाँ अर्थ मन्त्रालय अन्तर्गत एउटा योजना तथा विकास महाशाखा भनेर राख्नुपर्छ। योजना तथा चाहिँ विकास महाशाखा भन्ने त्यो राज्यलाई चाहिने जनशक्तिको चाहिँ अनि प्रोजेक्सन भनेको त्यसैले गरोस्। बजेट तथा कार्यक्रम महाशाखा भनेको जस्तै योजना तथा विकास महाशाखाले लिने, अनि त्यो लिएपछि त्यो जनशक्ति राष्ट्रलाई के के चाहिएको छ राज्यले त्यो कुरा स्टडी गर्ने, अनि स्टडी गरेपछि त्यो 24वटा विश्वविद्यालयमा चाहिँ पाठ्यक्रम चाहिँ राष्ट्रको आवश्यकता अनुसारको पाठ्यक्रम निर्माण गर्ने र कोटा सिस्टम लागू गर्ने। र त्रिभुवन विश्वविद्यालयले जनरल मेडिसिनमा कतिजना एमबिबिएस उत्पादन गर्ने, काठमाडौँ युनिभर्सिटीले कति, देशका लागि 500 चाहिन्छ भने टियुले 200 होला, 300 होला, अर्कोले 50 होला, अर्कोले 50 गरेर ठ्याक्कै 500 उत्पादन गर्ने र अनि त्यो पाठ्यक्रमलाई पनि उद्यमशीलतासँग पनि जोड्ने, लर्निङ र अर्निङसँग। जस्तो नेपाल सरकारले जस्तो भाटभटेनी छ नि अहिले, त्यहाँ तपाईँले चाहिँ स्टार्ट गरे हुन्छ नि प्राइभेट सेक्टरबाट साप्ताहिक स्यालेरी सिस्टम। जस्तो अस्ट्रेलियामा प्रत्येक बिहिबार त्यहाँ काम गर्ने बच्चाले चाहिँ स्यालेरी पाउँछ। अब हामी कहाँ पनि युनिभर्सिटी सिस्टम नगरे प्राइभेट स्कुलमा त गर्न सकिएला नि, काहीँ मानौँ न प्राइभेट हस्पिटलहरूमा गर्न सकिएला साप्ताहिक चाहिँ स्यालेरी सिस्टम।
पक्कै पनि।
उनीहरूले चाहिँ थर्सडे गरे, हामीले फ्राइडे गरौँ, एभ्री फ्राइडे 2 बजेभन्दा पछि बेलुका 7 बजेसम्म म चाहिँ स्यालेरी लिने भन्ने हो, साप्ताहिक स्यालेरी चाहिँ सिस्टम राखिदिउँ हामीले। अनि शनिबार र आइतबार मात्रै सञ्चालन हुने त्यस्ता उद्योगहरूमा चाहिँ विद्यार्थीले काम गर्ने, उद्योग स्थापना गर्ने। यो देश त म त अनौठो लाग्छ हेर्नुहोस्। यहाँ आर्मीले व्यापार गर्छ, प्रहरीले व्यापार गर्छ, आर्मीको पेट्रोल पम्प छ, प्रहरीको पेट्रोल पम्प छ हेर्नुहोस्, आर्मीको मेडिकल कलेज छ र प्रहरीको मेडिकल कलेज छ, सबैजना व्यापार गर्ने। अब मलाई त कस्तो लाग्यो भने भोलि मिनबहादुर गुरुङको जस्तै
सबैले आर्मी पुलिसले।
आर्मीले चाहिँ आर्मी र प्रहरीको चाहिँ डिपार्टमेन्टल स्टोर भयो, मार्टहरू खोल्यो भने भनेको चाहिँ आर्मी मार्ट अनि पुलिस मार्ट भनेर खोलिदियो भने, अनि आर्मी चाहिँ सेवा अनि आर्मी सार्वजनिक सेवा भनेर भन्नु न, सैनिक सार्वजनिक सेवा, प्रहरी सार्वजनिक सेवा, सैनिक महाविद्यालय, प्रहरी महाविद्यालय भने जस्तो।
शिक्षा पनि त्यही किसिमको हो। अहिले चलिरहेका छन्।
अब त्यसरी हेर्नुहोस् त पेट्रोल पनि बेच्ने, त्यो पैसा चाहिँ उहाँहरूले इन्डस्ट्रीमा लगाइदिए हुन्न। त्यो पेट्रोल डिजेल त उसले बेच्छ नि त, प्राइभेट सेक्टरले बेच्छ।
अर्कोको एउटा जिम्माको कुरा हो।
उहाँहरूको त्यो भएको पैसाले जनतालाई चाहिँ उद्योग धन्दामा लगानी गर्ने, विश्वविद्यालयसँग टाइअप गर्ने, अनि आर्मीले एउटा हाइड्रो चलाए भयो, ल भनौँ न 7वटा प्रदेशमा आर्मीले 7वटा हाइड्रो चलाउनु, प्रहरीले त्यस्तै एउटा हाइड्रो चलाउनु, कर्मचारी सञ्चय कोषले त्यही अनुसारको इन्डस्ट्री अनि निर्माणका कार्यहरू उद्योगमा गर्ने।
निर्माणका कार्यहरू अगाडि बढाउन सकियो।
अनि यति मान्छेलाई रोजगारी दिने यो इन्डस्ट्रियल दशक भन्ने एक दशक चाहिँ औद्योगिक दशक भनेर घोषणा गर्ने, त्यो दशकभित्र 1000 जना भन्दा बढी मान्छेलाई रोजगारी दिने चाहिँ संस्थाहरू छन् भने अनि त्यसलाई ट्याक्स फ्री गरिदिने, ट्याक्स नलिने भन्ने, अनि जब आउँछ अनि बिस्तारै उहाँहरूलाई ट्याक्सको दायरामा आम्दानी भएपछि सुधार्यो भने नेपाल पनि के हुन्छ, त्यो सम्भव छ।
ल्याउन अगाडि बढ्छ।
अहिले एग्रो फार्मिङमा हेर्नुहोस्, अहिले धेरै कुरा आछ। हाम्रा चाहिँ बाहिर गएर इजरायलमा काम गरेकाहरू, दक्षिण कोरियामा काम गरेकाहरू आएर यहाँ चाहिँ एग्रो टुरिज्मको चाहिँ क्षेत्रमा लगानी गरिरहेको अवस्था छ। यो चाहिँ टुरिज्म सेक्टरमा सानो देश छ, हामीले त्यो गर्न सक्यौँ भने नै हुन्थ्यो। तर हामी कहाँ त कस्तो भइदियो भने सोचको गरिबी र हामी इमान्दार पनि रहेनौँ कि हामी प्रत्येक मान्छे प्रत्येक ठाउँमा इमान्दार हुनु।
सोचको गरिबी भयो। अनि एउटा कुरा रह्यो सर, यो जुन व्यक्ति जुन क्षेत्रको विज्ञ हो त्यो क्षेत्रमा काम नगरेर सबैतिर हात हालिदिँदा पनि यो अवस्था आएको हो।
त्यही हो, jack of all master of none भन्छ नि।
अह
तपाईँ अहिले विश्वविद्यालयमा एउटा क्षेत्रमा विद्यावारिधि गर्दै हुनुहुन्छ, अनि मैले विद्यावारिधि गरेको क्षेत्र मेरो अर्कै हो, मेरो चाहिँ शिक्षा नीति सम्बन्धी हो।
अह फरक छ। अह
इन्क्लुसिभ एजुकेसन पोलिसीमा मैले विद्यावारिधि गरेको, मेरो क्षेत्र भनेको त्यो क्षेत्र हो।
अह समावेशी शिक्षालाई जोड्नु भएको छ। अह
अनि त्यसपछि यहाँ तपाईँले कस्तो भने यहाँ मन्त्री भइसकेपछि यहाँ पदीय विज्ञ हुने चलन छ।
अह
तपाईँले कोभिडका बेलामा हाम्रो प्रधानमन्त्रीज्यू भाषण गर्नुभयो, बेसार र लसुनको के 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 को भाषण, त्यो विज्ञ डाक्टरले के हुन्छ भनेर बोल्नुपर्ने कुरा हाम्रो प्रधानमन्त्रीज्यू बोल्नुहुन्छ, हाम्रा मन्त्रीज्यूहरू बोलिदिनुहुन्छ, हाम्रा सचिवज्यूहरू बोलिदिनुहुन्छ, राजनीतिक पार्टीका अध्यक्षज्यूहरू बोलिदिनुहुन्छ, महासचिवज्यूहरू बोलिदिनुहुन्छ।
अह अह बोल्दिनुहुन्छ, त्यसलाई आदर्श रूपमा स्वीकार गर्छौँ। अह
यो बारेमा के हुन्छ मैले विज्ञहरूसँग छलफल गरेर सल्लाह गरेर तपाईँहरू समक्ष आउँछु भन्दै हुन्न।
सल्लाह लिने। अह
हाम्रो बिग्रेकै त्यही हो।
कुन क्षेत्रको एक्सपर्ट को हो भन्ने कुराको पहिचानै हुन।
यहाँ भनेको को हो भन्ने नै विज्ञताको सम्मानै भएन, कदरै भएन भनेको त्यो दलभित्र पनि गर्न सकिन्छ नि।
अह शिक्षामा पनि यही हो समस्या।
दलभित्र पनि एग्रिकल्चरमा काम गरेका मान्छे पनि होलान् नि केन्द्रीय सदस्य, एग्रिकल्चरमा काम गरेका मान्छे पनि त निर्वाचन जितेर आएका होलान्।
अह अह
त्यहाँ भएका मध्ये सबभन्दा अब्बल मान्छेलाई चाहिँ के कृषि मन्त्रालय, इकोनोमिक्स होलान् त्यहाँभित्र पनि।
अह
त्यहाँ भएका दलभित्र रहेका, दलमा आबद्ध रहेका इकोनोमिक्स मध्ये त्यो बेस्ट प्रकारको इकोनोमिक्स छनौट गरेर अर्थमन्त्री बनाइदियो भने, बेस्ट प्रकारको एजुकेसनै छनौट गरेर शिक्षा मन्त्री बनायो भने नै केही त हुन्छ नि।
त्यहाँबाट अह बागबन्डाको कुरा छ,
तर हामी कहाँ त्यस्तो नै रहेन कि भागबन्डाको कुरा, दलहरूलाई प्रमोट गर्ने कुरा, यसले हामीलाई सकेन, यसले दलैलाई सकेन।
चिट्ठाको कुरा छ, गोला। अह अह अह
यो ट्रेन्ड दलहरूले सुधार्नु भएन। जहाँ पनि हाम्रै मान्छे चाहिन्छ भन्नुभयो भने अहिले भइरहेका दलहरूका दिन सकिन्छन्।
अह एक दिन सधैँको लागि सकिन्छ
दलै आयो भने पनि नयाँ दल आउन सक्छ, जसले त्यो भिजनलाई हामी चाहिँ गर्दैनौँ, हाम्रो अर्कै भिजन छ भन्ने अवस्था पो हुन सक्छ।
आउनु। अह यति सानो देशमा यति धेरै दलीय प्रपञ्च अगाडि बढेको छ, यसले शिक्षामा कस्तो प्रभाव पार्ने देख्नुहुन्छ सर तपाईँले?
अब मैले त हेर्नुहोस् होइन, अब मैले त त्यसैमा हो, यो चाहिँ एजुकेसनको बारेमा भन्दा पहिलाको कुरा चाहिँ फेरि तपाईँले त्यही राजनीतिमै जोड्यो नभन्नु होला।
अभ्यास त धेरै दलको देखा पर्न थाल्यो नि त। अह
यो राजनीतिक चाहिँ साक्षरता भन्छ, पोलिटिकल लिट्रेसी। त्यसले के भन्छ भने politics is a main stream of a country, every system is guided by governance by politics. राजनीति भनेको राज्य सञ्चालन गर्ने मूल नीति हो। राजनीतिबाट राज्यका सम्पूर्ण नीतिहरू निर्देशित हुन्छन्। यो राजनीति अनुसारको शिक्षा नीति हुने हो। हाम्रो राजनीति बिग्रिया हुनाले शिक्षा बिग्रिया हो। राजनीति सप्रिया भए के हुन्थ्यो? चाहिँ शिक्षा सप्रिन्थ्यो। फेरि अर्को कुरा पनि छ नि, रिभर्स पनि छ।
अह शिक्षा
यदि शिक्षा सप्रेको भए समाज सप्रिन्थ्यो, समाज सप्रेको भए फेरि राजनीति सप्रिन्थ्यो।
राजनीति सप्रिन्छ, राजनीति सप्रिन्थ्यो,
हामीले के गर्न सकेनौँ? राजनीतिलाई सपार्न पनि सकेनौँ, अनि त्यसपछि शिक्षा सपार्न पनि सकेनौँ।
समाजलाई सपार्न पनि सपार्न सकेनौँ।
त्यो शिक्षा नसपारिया हुनाले, राम्रो नभए हुनाले समाज बिग्रियो, समाज बिग्रेपछि राजनीति पनि बिग्रियो।
अह
जस्तो समाज छ त्यही समाजबाट, त्यही समाजको उपज हो नि हामी त, नेतृत्व पनि त्यस्तै आउने हो नि।
नेतृत्व पनि हुने हो। अह अह
तपाईँ यहाँ टोनी ब्लेयर खोजेर हुन्छ, बाराक ओबामा खोजेर हुन्छ?
पक्कै पनि
यहाँ जस्तो जन्मिया छन् नि, यहाँ रामबहादुरहरू नै नेता हुन्छन्, हरिबहादुरहरू नै नेता हुन्छन्।
श्यामबहादुरहरू नै नेता हुन्छन्, किनभने यहाँ रामबहादुर हरिबहादुरहरू भनेका त्यही समाजको उपज हो अनि त्यही समाजको प्रतिनिधित्व।
प्रतिनिधित्व हुन्,
तपाईँले टोनी ब्लेयर, बाराक ओबामा खोज्न त तपाईँ यो समाजबाट त्यस्तो त आउने अपेक्षा गर्नु नै बेकार छ।
अपेक्षा गर्नु मूर्खता हो। अह
यसैले हामीले शिक्षा भनेको राज्यको त्यो विकासको मेन इन्जिन, त्यसलाई भन्छ ग्रेटेस्ट इन्जिन भन्छ, सबभन्दा ठुलो इन्जिन भनेको एजुकेसन हो।
अह अह
त्यो इन्जिनले समग्र डेभलपमेन्टलाई ड्राइभ गर्छ। यसैले शिक्षा सुधार्न पर्यो। शिक्षा सुध्रियो भने नै समाज चाहिँ सुध्रिन्छ। अब यहाँ त तपाईँ शिक्षा मन्त्रालय दलहरूले, राजनीतिक दलहरूको प्रायोरिटीमै पर्दैन।
अह
सहरी विकास मन्त्रालय, तपाईँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, जहाँ गरेर पावर चाहिँ एक्सर्साइज गर्न पाइन्छ त्यस्ता मन्त्रालय, यो शिक्षा मन्त्रालय अनि कृषि मन्त्रालय, स्वास्थ्य जस्ता मन्त्रालय लिएर जनसरोकारमा चाहिँ काम गर्छु भन्ने नै भेटिन्न।
अह अर्थ मन्त्रालय, अह शक्ति देखाउन पाइन्छ। अह ओझेलमा पर्छन् तिनीहरू प्रत्यक्ष।
यहाँ राजनीतिक दलको त्यो प्रायोरिटी नै छैन। दलहरूका चाहिँ नेताहरूलाई ल्याएर चाहिँ राख्नुहोस् त, गर्नुहोस् त, उहाँहरू त्यहाँ धेरै पढे लेखेका टाठा बाठा मान्छेहरू छन्, त्यहाँ हामी सक्दैनौँ त्यो मन्त्रालयमा बसेर काम गर्न सकिन्न भन्ने।
हामीले क्वेसन गऱ्यौँ भने पनि अह अह
उहाँहरूले त्यो गाइड गरेर अगाडि लाने नै त्यो नै भएन। अब धेरै अरूलाई ब्लेम नगरौँ। अब हामी पनि यही समाजको उपज हो, यो समाज हामीले पनि त सुधार्न सकेनौँ नि, यसमा हामी पनि दोषी छौँ।
अह अब मैले अर्को जोड्न खोजेँ, विशेष गरेर यो विश्वविद्यालयको कुरा रहन्छ। विश्वविद्यालय धेरै छन् भनिएको छ, आवश्यकताको विषय पनि रहला, एकदमै आवश्यकता बिना त पक्कै पनि स्थापना गरिँदैन। अब यी विश्वविद्यालयहरू स्थापना गर्दै गर्दा त्यसको नेतृत्व कसले लिने भन्ने कुरा पनि पछिल्लो समय आयो। मन्त्रीको अभिव्यक्ति पनि यहाँले सुन्नुभएको छ, जसलाई कुलपतिका रूपमा प्रधानमन्त्री हुने प्रक्रिया चाहिँ हामीले अन्त्य गर्नुपर्छ, अब फरक धारबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यो एउटा जल्दो बल्दो विषयका रूपमा पनि रहेको छ। यो दूरदर्शी हो, दूरदृष्टि हो या अदूरदर्शी तरिकाले हेरियो?
अब एकदम अब म एउटा चिज भनौँ, अहिले 24वटा विश्वविद्यालयहरू भए र त्रिभुवन विश्वविद्यालयको 76.0 छ अहिलेको लेटेस्ट डेटा।
अह अह अह
नेपालको टोटल स्टुडेन्टको 76.06 हाम्रो त्रिभुवन विश्वविद्यालयले धानेको छ।
त्यति चाहिँ
भनेको करिब करिब 80% विद्यार्थीहरू चाहिँ हाम्रो टियुमा छन् र अरू 24वटा विश्वविद्यालयमा 20% विद्यार्थी छन्।
त्रिभुवन जम्मा।
अब तपाईँलाई यत्रो हङ्गामा भयो नेपालमा, हेर्नुहोस्, नेपाल विश्वविद्यालय भनेर त्यत्रो हङ्गामा भयो, साँच्चीकै देशलाई काया पलटै गर्ने ने भनेर उहाँहरूले त्यत्रो लबिङ गरेर गर्नुभयो।
अह अह
मैले त सुन्दैछु उहाँहरू त्रिभुवन विश्वविद्यालयको उत्पादन हो र अनि 55जना कि कतिजना विद्यार्थी छ र चाहिँ त्यो अवस्थामा उहाँहरू हुनुहुन्छ। विश्वविद्यालय भनेको नेपालका 24वटा विश्वविद्यालयमा केही विद्यार्थीहरू भनेको 55जना चाहिँ विद्यार्थीहरू लिएर पनि विश्वविद्यालयले गरिरहनु भएको छ। केही केही 300 चाहन्छन्। अब तपाईँलाई म नामै नलिउँ, मैले केही विश्वविद्यालयको चाहिँ नाम लिएँ, मैले के किन लिएँ, उहाँहरू यही विश्वविद्यालयको उत्पादन हो, तर उहाँ गएर र चाहिँ त्रिभुवन विश्वविद्यालय बिग्रियो बिग्रियो भन्नुहुन्छ। अहिले यो प्रधानमन्त्री कुलपति रहेर विश्वविद्यालय बिग्रेको होइन। हामीले अघि नै मैले भने नि, विश्वविद्यालयलाई हामीले रोजगारी उत्पादन दिने ठाउँ होइन, विश्वविद्यालय होइन।
अह बजारसँग अह होइन, ज्ञान दिने हो।
हामीले नलेज उत्पादन गर्ने हो, नलेज इकोनोमी प्रोभाइड गर्ने हो।
अह
जसरी तपाईँले त्यो चाहिँ इकोनोमिक सेक्टरले तपाईँको फाइनेन्सियल चाहिँ उत्पादन गर्छ, फाइनेन्सियल इकोनोमी उसको त्यो चाहिँ मोनिटरी इकोनोमी, त्यो ग्रोथ एन्ड डेभलपमेन्टको कन्ट्रिब्युसनसँग सरोकार राख्छ। युनिभर्सिटी भनेको नलेज इकोनोमीको एउटा चाहिँ महत्त्वपूर्ण कारखाना हो कि नलेज इकोनोमी।
महत्त्वपूर्ण अङ्ग हो। अह
यसैले त्रिभुवन विश्वविद्यालयमा अहिले आइरहेछ प्रधानमन्त्री कुलपतिबाट हटाएपछि त काया पलट हुन्छ, गर्नै हुन्न त्यो काम।
अह
र प्रधानमन्त्री कार्यकारी हो। अहिले त्रिभुवन विश्वविद्यालय भनेको 23वटा विश्वविद्यालयको आमा हो। यही त्रिभुवन विश्वविद्यालयबाट उत्पादन भएका जनशक्तिहरू गएर त्यो 24वटा विश्वविद्यालयको डिन, डाइरेक्टर, पदाधिकारी र त्यहाँ हुने फ्याकल्टीहरू सबै यही विश्वविद्यालयको उत्पादनबाट हुनुभएको छ।
सबै। अह
यो त्रिभुवन विश्वविद्यालय भनेको राष्ट्रिय विश्वविद्यालय हो, केन्द्रीय विश्वविद्यालय हो। देशको कार्यकारी नै यसको के हुनुपर्छ, कुलपति हुनुपर्छ।
राजनीतिक हस्तक्षेप हुन्छ भनिन्छ नि, यसमा आवाज उठ्छ।
अहिले प्रधानमन्त्री हुँदैन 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 हुँदैन।
अह के हिसाबले हुँदैन सर त्यसो भने?
राजनीतिक हस्तक्षेप त्यो हिसाबले भएको होइन। यसलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न त एउटा चाहिँ सिस्टम ल्याउनु पर्यो।
अह
हामीले विश्वविद्यालयको प्राध्यापक हुन न हामीले सिस्टम ल्याइसकेका छौँ। अरू विश्वविद्यालयको कुरा छोडिदिनुहोस्, जम्मा 20% चाहिँ विश्वविद्यालय भए ठाउँमा अन्य हिसाबले तपाईँले लान सक्नुहुन्छ। देशको कार्यकारी नै त्रिभुवन विश्वविद्यालयको कुलपति हुनुपर्छ। देशको कार्यकारी प्रधानमन्त्री हुने हो भने प्रधानमन्त्री नै हुनुपर्छ, होइन राष्ट्रपति हुने हो भने राष्ट्रपति देशको कार्यकारी भएको अवस्थामा राष्ट्रपति कुलपति भए पनि हुन्छ, तर जो कार्यकारी छ उही हुनुपर्छ।
होइन, राष्ट्रपति या कार्यकारीलाई नै विश्वविद्यालयका बारेमा जानकार नै छैन भने, 24वटा विश्वविद्यालयका गतिविधिका बारेमा उहाँलाई अवगत छैन भने हामी एउटा ट्यागका रूपमा मात्रै पद भिराउँदा त्यसले अर्थ राख्छ होला?
होइन डिभाइड गरिदिनुहोस् न तपाईँ थोरै राजर्षि जनक विश्वविद्यालय भन्नुहोस्, तपाईँ मध्य प्रदेशको चाहिँ मुख्यमन्त्रीलाई तपाईँले बनाइदिनुहोस् कुलपति, त्यहाँको मुख्यमन्त्रीलाई।
अह अह
अनि तपाईँले एक नम्बर क्षेत्रको कुनै एउटा सामान्य विश्वविद्यालय भनौँ, फेरि नामै लिँदा उहाँहरूको चाहिँ चित्त दुख्न सक्छ, मैले नाम नलिउँ, र त्यहाँको मान्छेलाई चाहिँ एउटा प्रतिष्ठित मान्छेलाई त्यहाँको सभाबाट त्यो विश्वविद्यालय सभाबाट चाहिँ सिफारिस गरेको मान्छेलाई, अनुमोदन गरेको मान्छेलाई गरौँ।
अनुमोदन गर्न सकियोस्। अह
तर त्रिभुवन विश्वविद्यालयको हकमा चाहिँ त्यसो गर्न मिल्दैन। यो त्रिभुवन विश्वविद्यालय भनेको ठुलो विश्वविद्यालय हो, यसले करिब करिब 80% राष्ट्रको शैक्षिक भारलाई धानेको पनि छ र राम्रो हाम्रो जनशक्ति केही केही छ त 100% धान्छ।
अह अह
जस्तो मेडिसिनको इन्जिनियरिङको क्षेत्रमा त त्यो 76 होइन कि 80को हाराहारी होइन कि 97-98% भार पनि धानिरहेको अवस्था छ। यसैले यो काम, यो डिस्कसै मलाई चाहिँ मैले ठिक मानेको छैन।
अह धेरैको डिस्कोर्सको विषय बनिरहेको छ यो।
अर्को पनि भनौँ म, अहिलेको सरकारले त्यता प्रवेश गर्ने नै होइन।
अह
ल मैले फेरि एउटा विश्वविद्यालयको प्राध्यापकले उहाँले त्यो कुरा पोलिटिक्सतिर गयो भन्नु होला, मैले विशुद्ध एउटा प्राध्यापकको नाताले मैले भनेको यो सरकारले त्यो क्षेत्रमा प्रवेशै गर्ने होइन।
त्यो समय पनि छैन। अह अह
किन होइन? यो निर्वाचनका लागि आएको सरकार हो, यसको काम भनेको निर्वाचन गराउने र सत्ता हस्तान्तरण गर्ने।
अह
यो दीर्घकालीन राज्यलाई दीर्घकालीन असर पर्ने र विश्वविद्यालयको कुलपति को हुने त्यो नीतिगत रूपमा र विश्वविद्यालयहरूको कस्तो विश्वविद्यालय राष्ट्रिय विश्वविद्यालय हुने, कस्तो विश्वविद्यालय प्रान्तीय विश्वविद्यालय हुने, अनि सरकारी विश्वविद्यालय कस्तो हुने, सामुदायिक विश्वविद्यालय कस्तो हुने, निजी विश्वविद्यालय कस्तो हुने, यो नीति भनेको सार्वजनिक सरोकारको विषय हो। यसले राष्ट्रलाई धेरै लामो समयसम्म प्रभाव पार्न सक्छ र मेरो त अनुरोध छ र एउटा विश्वविद्यालयको एउटा सामान्य प्राध्यापकले अनुरोध गर्यो भन्ने सम्झनुहोला र नेपाल सरकारलाई अहिलेको कुलपतिज्यू अनि सम्माननीय प्रधानमन्त्रीज्यू अनि सहकुलपति चाहिँ शिक्षा मन्त्रीज्यूलाई यो सार्वजनिक सरोकारको विषयमा यति चाँडै हतारमा निर्णय नगरौँ र छलफल हुन दिउँ र त्यो आधारमा मात्रै यो विषयमा निर्णय गरौँ।
यसमा विचार गरियोस्। अह शिक्षामा अह हस्
र अझै पनि फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, त्यो त्रिभुवन विश्वविद्यालयको हकमा देशको कार्यकारी जो हुन्छ र त्यही मान्छे कुलपति हुनुपर्छ, नभयो भने नेपालको हायर एजुकेसन चाहिँ समाप्त हुन्छ, धरापमा जान्छ।
धरापमा रहन्छ। हस्, आफ्नो व्यस्त समय स्पेस पोकेट टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनु भयो। यहाँ जुन क्षेत्रमा आबद्ध रहनुभएको छ, अनुसन्धानका क्षेत्रमा, एजुकेसनका क्षेत्रमा र त्यसलाई व्यवहारमा कसरी प्रयोग गर्न सकिन्छ भनेर लाग्नुभएको छ, यो यात्रा अगाडि बढिरहोस्। यदि कसैले शिक्षाको क्षेत्रमा कुनै किसिमका खराब गतिविधि अगाडि बढाइरहेको छ भने यहाँहरूबाट पक्कै पनि त्यहाँ अङ्कुश लगाउने कार्य सदा सर्वदा रहोस्। आफ्नो व्यस्त समय दिनुभयो, यसका लागि सरलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद यो अवसरका लागि, धन्यवाद सबैलाई।
शिक्षा महत्त्वपूर्ण विषय हो, तर शिक्षाका क्षेत्रमा के कस्ता गतिविधि भइरहेका छन् यसलाई हामीले नजिकबाट हेर्दै गर्दा जस्तो अवस्था अगाडि बढ्दा पनि टुलु टुलु हेरेर बस्नु हुँदैन। त्यहाँ हामीले प्रश्न चिन्ह खडा गर्न सक्नुपर्छ, आलोचना गर्न सक्नुपर्दछ र कुन ठिक हो कुन बेठिक हो, चाहे त्यो शीर्षस्थ व्यक्तित्व होस् या तल्लो तहको व्यक्तित्व नै किन नहोस्, उसले गरेका सकारात्मक पक्षलाई हामीले समर्थन गर्न सकौँ। नकारात्मक कार्य या गतिविधि अगाडि बढाउन चाहेका छन् भने त्यसमा हामीले खबरदारी गर्न सक्नुपर्छ, यसको अन्तर्तहमा अन्तर्दृष्टि पुर्याउन सक्नुपर्छ, तब मात्र हाम्रो अर्थ रहन्छ। शिक्षा क्षेत्र सुध्रियो भने देश सुध्रिन सक्छ। आजको विषयमा हामी ग्रेजुएट स्कुल अफ एजुकेसनका निर्देशक डाक्टर रविन्द्र शिवाकोटी सरसँग रह्यौँ, जो अनुसन्धानसँग, जो पाठ्यक्रमसँग र जो स्थानीय तहसँग सम्बद्ध रहेर कस्तो किसिमको पाठ्यक्रम आवश्यक पर्दछ, हाम्रो राज्य कहाँनिर छ, शिक्षाको अवस्था के कस्तो रहेको छ भन्ने विषयसँग सम्बद्ध रहेर बहस गऱ्यौँ। आगामी अङ्कमा फरक व्यक्तित्व या विषयसहित हामी कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्र र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।